छु म।
नमस्ते साथीहरु, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरु, तपाईहरुले अहिले यहाँ देखिसक्नु भएको छ टिकटकमा मेरो भिडियो, जहाँ चाहिँ मैले यही टिसर्ट लगाएको छु, यही टिसर्ट, र यहाँ चाहिँ मेरो वाइफको फोटो लगाएको छु, तपाईहरुले देख्न सक्नुहुनेछ। र तपाईहरुले चाहिँ त्यस्तै खालको फोटो आफ्नो मनपर्ने फ्यान, कसको फ्यान हुनुहुन्छ, आफ्नो हिरोको फोटो या आफ्नो गर्लफ्रेन्डको फोटो राख्न चाहनुहुन्छ, त्यस्तै गरी त्यस्तै टिकटक बनाउन चाहनुहुन्छ भने चाहिँ म त्यसको लागि तपाईहरुलाई बताउने छु त्यस्तो भिडियो कसरी बनाउने। र त्यसरी तपाईले जुन चाहिँ म सर्ट खोल्छु दुई तीन चोटि, त्यतिखेर चाहिँ अलग अलग फोटो आइरहनेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। र त्यस्तो खालको भिडियो चाहिँ कसरी तपाईले टिकटकमा बनाउन सक्नुहुनेछ र कसरी हाल्न सक्नुहुनेछ, म त्यसको लागि बताउने छु तपाईहरुलाई साथीहरु। र सबभन्दा तपाईहरुलाई भन्नुभन्दा पहिला मेरो एउटा रिक्वेस्ट छ, यस भिडियोलाई 1000 जनाभन्दा बेसीले लाइक गरिदिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यहाँ टेक्निकल, इन्टरनेट सम्बन्धी, मोबाइल सम्बन्धी, विभिन्न एप सम्बन्धी भिडियोहरू जहिले बनिरहनेछन् र डेली अपडेट गरिरहनेछु म। सो त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र म सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा कुरो बताउने छु कि तपाईँहरूले यहाँनिर प्ले भइरहेको भिडियो देख्न सक्नुहुन्छ। यस्तो खालको भिडियो चाहिँ तपाईँहरूले पहिला सुट गर्नुपर्नेछ। 16 सेकेन्ड, 20 सेकेन्ड कतिको हुन्छ तपाईँले सुट गर्नुपर्नेछ। यहाँनिर चलिरहेको छ भिडियो। यस्तो खालको भिडियो चाहिँ तपाईँहरूले सुट गर्नुहोला, जहाँ चाहिँ पहिला सुट गर्नुहोला यसरी। र यो भिडियो सुट गरिसकेपछि तपाईँले चाहिँ आफ्नो एउटा एप्स चाहिनेछ तपाईँलाई जरुरत, त्यो एप्सको लिङ्क पनि म दिनेछु मेरो डिस्क्रिप्सनमा र मेरो कमेन्टमा पनि दिनेछु, पिन गरेर राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँले प्ले स्टोरमा गएर किङ मास्टर टाइप गरेर त्यहाँबाट नै डाउनलोड गर्न सक्नुहुनेछ। तर प्ले स्टोरबाट तपाईँको एउटा चाहिँ वाटरमार्क आउनेछ र तपाईँले मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुभयो भने राम्रो हुनेछ, वाटरमार्क आउने छैन। सो साथीहरू, ढिला नगरिकन आज सुरु गरिहालौँ र अब लाग्नेछौँ हामी मोबाइल स्क्रिनतर्फ।
साथीहरू, मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो एप खोलिसकेको छ। तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो किङ मास्टर एप चाहिँ तपाईले डाउनलोड गर्नुपर्नेछ साथीहरू। र त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ प्लसको आइकनमा तपाईले क्लिक गर्नुहोला साथीहरू। र प्लसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ 1690लाई क्लिक नगर्नुहोला र 916लाई क्लिक गर्नुपर्नेछ। यहाँनिर बिचमा रहेको यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोला, किनभने हामी टिकटकको भिडियो बनाइरहेको छौँ। र यति गरिसकेपछि साथीहरू तपाईहरुले चाहिँ यहाँ मिडियामा यहाँ साइडमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र गरिसकेपछि यहाँनिर एउटा ब्याकग्राउन्ड लिनुहोला साथीहरू, ब्याकग्राउन्डमा क्लिक गरेर र ब्याकग्राउन्डमा तपाईँले जे केही पनि लिन सक्नुहुनेछ। म ब्ल्याकमा लिनेछु र यहाँनिर ब्ल्याक ब्याकग्राउन्ड आइसकेको छ साथीहरू। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यसलाई चाहिँ लामो गरेर 16 सेकेन्ड बनाउनु होला, किनभने हाम्रो टिकटकको भिडियो 16 सेकेन्डसम्म रहनेछ। सो तपाईँहरूले 16 सेकेन्डको बनाउनु होला र मैले यहाँ 16 सेकेन्डसम्म बनाइदिएको छु, यहाँनिर देख्न सक्नुहुनेछ। र 16 सेकेन्डको भइसकेपछि साथीहरू तपाईँले चाहिँ अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु, त्यस्तो खालको एउटा चाहिँ भिडियो बनाउनु पर्नेछ जुन चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ मैले भिडियोमा कस्तो खालको सुट गरेको छु र त्यो भिडियो चाहिँ तपाईँहरूले यहाँ लिनुपर्नेछ साथीहरू। र मैले चाहिँ सिम्पली यहाँनिर लेयरमा क्लिक गर्नुहोला, मैले बनाइसकेको छु। र यहाँ क्लिक गरेपछि माथि यहाँनिर मिडिया देख्न सक्नुहुनेछ साथीहरू, मिडियामा क्लिक गर्नुहोला। र मैले त्यो भिडियो बनाइसकेको छु साथीहरू र त्यो भिडियो चाहिँ रहेको छ यो। र यो भिडियो मैले लिइसकेको छु र यसलाई चाहिँ तपाईँहरूले यहाँनिर क्लिक गर्नुहोला साथीहरू, यो तिनवटा आइटम बिचकोमा। त्यसपछि यसमा क्लिक गरिसकेपछि यो अफलाई नहेरिकन यहाँनिर क्लिक गर्नुहोला र यसलाई फुल साइज आफै हुनेछ र ओके गरिदिनु होला। र यसलाई गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर कहाँनिर चाहिँ तपाईँले आफ्नो टिसर्ट अलिकति मिलाउनुहुन्छ त्यहाँनिर चाहिँ तपाईँले त्यहाँदेखि यता कट गरेर फालिदिनु होला, जहाँ चाहिँ तपाईँले त्यो पोज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले खोल्नेछौँ भने तपाईँले यहाँनिरबाट काटेर फालिदिनु होला। काट्न तपाईँलाई आउँछ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ कैँचीको जस्तो चिन्ह छ, यहाँनिर थिचेर यहाँनिर सुरुको अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरिदिनु होला। र यहाँ बाँकीको पार्ट हामीलाई चाहिनेछ र नचाहिने पार्ट गइसकेको छ र यहाँ क्लिक गरेर यसलाई क्लिक गरिराखेर बिचमा क्लिक गरेर यता तान्नुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो यस तरफ भइसकेको छ।
और भी है ना मतलब कॉन्फिडेंस जितने भी।
यहाँनिर देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्ड साउन्ड आइरहेको छ र मैले भिडियो सुट गर्ने बेला पछाडि ब्याकग्राउन्डको टिभी बजिरहेको थियो र त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर सिम्पल क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि साथीहरू यहाँ भोल्युममा जानुहोला र यहाँ भोल्युममा गइसकेपछि साथीहरू यसलाई कट गरिदिनु होला र अब तपाईँको पछाडिको ब्याकग्राउन्ड आवाज आउँदैन। र तपाईँले चाहिँ यसमा म्युजिक लगाउनु पर्नेछ साथीहरू। र म्युजिक लगाउनको लागि पनि म भन्नेछु तपाईँहरूलाई। र पहिला हामी फोटो कसरी लगाउने त्यो उसको बारेमा बताउनेछौँ साथीहरू। र फोटो लगाउनको लागि तपाईँहरूले चाहिँ र यहाँ बाँकी रहेको पार्ट तपाईँहरूले यसलाई क्लिक गरेर फेरि हटाइदिन सक्नुहुनेछ।
र हामीले यति गरिसकेपछि हामीलाई अब गीतको आवश्यकता पर्नेछ र हामी अब गीत लिनेछौँ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ म्युजिक अडियोमा क्लिक गर्नुहोला र यहाँनिर चाहिँ तपाईँले जुन कुनै पनि गाना लिन सक्नुहुनेछ र मैले राखेकै गाना तपाईँहरूलाई निकाल्ने छु। र मेरो चाहिँ यो गाना देख्न सक्नुहुनेछ साथीहरू। मैले धेरै बजाएँ भने मेरोमा कपिराइट आउन सक्छ, सो म धेरै प्ले गर्दिनँ र यसलाई म राखिराख्ने छु, पहिला गीत राख्नेछु। र यहाँनिरबाट साउन्ड आउँछ होला सायद गीतको, म यहाँनिरबाट कट गर्नेछु पहिला। जहाँ चाहिँ कट गर्नको लागि साथीहरू यहाँनिर तपाईँ जान सक्नुहुनेछ लास्टमा कैँचीकै चिन्हमा र यहाँनिर जुन पार्ट चाहिँदैन हामीलाई, अगाडिको पार्ट चाहिँदैन भने सुरुकोमा क्लिक गरेर फ्याँक्नेछौँ र यहीँ क्लिक गरेर हामी यता तान्नेछौँ। र अब हामी फेरि यसलाई यता ल्याउनेछौँ र अब अलिकति बजाउनेछौँ। र म अहिले गाना बजाउन सक्दिनँ किनभने मेरोमा कपिराइट आउँछ, म त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूले मिलाएर कट गरेर गाना राख्नुहोला, त्यसको लागि म क्षमा प्रार्थी छु। र तपाईँहरूले चाहिँ अब फोटो राख्नको लागि यहाँनिर जान सक्नुहुनेछ साथीहरू, अलिकति यता जानुहोस् र जहाँनिर तपाईँले वेस्ट खोल्नुहुन्छ त्यहाँनिर गएर यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस्तो सेटिङ आउनेछ र यहाँ कोमा की भनेर यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर क्लिक गर्नुहोला र यसलाई अन गरिदिनु होला। र अन गरिसकेपछि तपाईँहरूले यसलाई एडजस्ट गर्नुहोला, जहाँ तपाईँको रातो कलर यहाँनिर चाहिँ रातो कलरमा हुनुपर्नेछ, यहाँ रातोमा देख्न सक्नुहुनेछ रातोमा। र यहाँनिर एडजस्ट गर्नुहोला जहाँ चाहिँ तपाईँको टिसर्ट कालो हुनेछ, अरू राम्रोको राम्रो हुनेछ। र यसलाई 50-50 राख्नेछौँ। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर सो गरिसकेको छ। यति पार्ट चाहिँ हाम्रो हट्नेछ र हामी यसलाई यसो गरेर टिक गर्नेछौँ। र यहाँनिर चाहिँ तपाईँले लेयरमा क्लिक गर्नुहोला र लेयरमा क्लिक गरेपछि मिडियामा क्लिक गर्नुहोला र मिडियामा क्लिक गरिसकेपछि तपाईँले कुन फोटो राख्न चाहनुहुन्छ, जुन चाहिँ मैले राखेको थिएँ फोटो, मैले राखेको थिएँ फोटो मेरो कहाँ छ भने यहाँनिर छ र मैले राखेको फोटो म तपाईँहरूलाई देखाउने छु। यो फोटो थियो र यो फोटो राख्नको लागि मैले यहाँनिर जानुहोला क्रोपिङमा, यहाँ गइसकेपछि यसलाई अन गरिदिनु होला र अन गरिसकेपछि यसलाई यस्तोमा राखिदिनु होला र यसलाई साइज मिलाउनु होला जहाँ चाहिँ अलिक क्लियर देख्न सकियोस् र यसलाई टिक गरिदिनु होला र यसलाई यहाँनिर राखिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँहरूले यसलाई क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ तिनवटा आइकन यहाँ देख्न सक्नुहुन्छ साइडमा, यसलाई क्लिक गर्नुहोला र सेन्ड टु ब्याक फर्स्टमा रहेकोलाई सेन्ड टु ब्याक गर्नुहोला र पछाडि गइसकेको छ र यसलाई अगाडिसम्म गरिदिनु होला र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब
हाँसेकी छु म तिमी।
यहाँनिर यसरी आइसकेको छ साथीहरू, यसरी तपाईँहरूले यहाँ राख्न सक्नुहुनेछ। जहाँ म गीत चाहिँ गीतको साउन्ड म माइनस गर्नेछु, मेरोमा कपिराइट आउन सक्छ। अहिले तपाईँले चाहिँ यो माइनस नगर्नु होला किनभने मेरो यहाँ बजिरह्यो, त्यही भएर मैले चाहिँ साउन्ड माइनस गरेको हो, त्यसको लागि सरी। र तपाईँहरूले फेरि यहाँनिर जानुहोला र तपाईँले कहाँनिर फेरि अर्को ओपन गर्नुहुनेछ, यहाँनिर हामीले ओपन गर्नेछौँ र यसलाई कट गरेर फालिदिनु होला यताको भाग र यहाँनिर तपाईँले ओपन गर्नुहुनेछ यसरी र यहाँनिर अर्को फोटो राख्नुहोला। फेरि लेयरमा जानुहोला र मिडियामा जानुहोला र फेरि तपाईँ फोटो राख्नको लागि त्यहीँ जानुहोला र त्यहीँ गएर अर्को फोटो राख्न सक्नुहुनेछ साथीहरू। जहाँ चाहिँ म एउटा फोटो राख्नेछु, मेरो वाइफको। र यहाँनिर तपाईँहरूले फेरि यहाँ जानुहोला, क्रोपिङमा जानुहोला र यसलाई अन गरिदिनु होला र यहाँनिर गएर यसलाई लिनुहोला र यसलाई लिएपछि कहाँनिरसम्म राम्रो आउँछ, क्लियर आउँछ त्यति लिनुहोला। र यति गरिसकेपछि साथीहरू यसलाई यहाँनिर सारिदिनु होला र अलिक ठुलो बनाइदिनु होला। यति गरिसकेपछि साथीहरू यसलाई टिक गरिदिनु होला र यसलाई यहीँ अघिको जसरी क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनु होला। र सेन्ड टु ब्याक भइसकेको छ साथीहरू। र यहाँनिर पनि यसलाई अलिकति यता यसलाई क्लिक गरेर यहाँसम्म ल्याइदिनु होला र यहाँनिर देख्न सक्नुहुनेछ। अब फेरि देख्न सक्नुहुनेछ यहाँ अर्को फोटो रहेको छ र फेरि यसमा तपाईँले ओपन गर्दा अर्को फोटो आउनेछ। र यसरी साथीहरू तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ फोटो। र मैले तपाईँहरूलाई म्युजिक सुनाउन पाइनँ र तपाईँले एडजस्ट गरेर राख्नुहोला, यसरी फोटो राख्न सक्नुहुनेछ साथीहरू। र मैले भनेको सबै बुझिसक्नुभयो होला साथीहरू। जहाँ चाहिँ मैले म्युजिक राखेँ भने मेरो भिडियोमा कपिराइट आउनेछ र मेरो भिडियो बन्द हुन सक्नेछ। सो मैले भिडियो राखिनँ साथीहरू, म्युजिक राखिनँ, सो त्यसको लागि क्षमा प्रार्थी छु।
र साथीहरु यति भइसकेपछि तपाईहरु यहाँ फोटोहरु पनि एडजस्ट गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्नुहोला। र यसलाई क्लिक गरिसकेपछि साथीहरु यहाँ भिडियो आइसकेको छ र यो भिडियो रहेको छ र यसलाई यसरी क्लिक गर्नुहोला। र यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यहाँनिर सेयरको चिन्ह, यहाँनिर क्लिक गर्नुहोला। र यहाँनिर क्लिक गरिसकेपछि साथीहरु तपाईले चाहिँ सेभ गर्नुपर्नेछ। यहाँनिर देख्न सक्नुहुनेछ यसलाई चाहिँ 30मा राख्नुहोला र यहाँ चाहिँ 720मा राख्नुहोला, किनभने हामी टिकटकमा हाल्छौँ। तपाईँले आफ्नो सेभ गर्नको राम्रो भिडियो बनाउनुको लागि 1080मा राख्न सक्नुहुन्छ, तर यो टिकटकको भिडियो भएको कारण 720मा राख्नुहोला। र यहाँनिर एक्सपोर्ट गरेर चाहिँ सेभ गर्न सक्नुहुनेछ, तर म सेभ गर्दिनँ किनभने मैले अलरेडी गरिसकेको छु साथीहरू। र यसो गरिसकेपछि साथीहरू तपाईँहरू टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। टिकटकमा अपलोड कसरी गर्ने तपाईँहरूलाई त्यो त थाहा नै छ साथीहरू। साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक गर्न नबिर्सनु होला साथीहरू, र कमेन्ट गर्न नभुल्नु होला साथीहरू कस्तो लाग्यो। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो एउटा रिक्वेस्ट छ, एक सब्सक्राइब गरिदिनु होला। तपाईँले आज एक सब्सक्राइब गरिदिनु भयो भने म धेरै खुसी हुनेछु, मलाई धेरै आत्मबल मिल्नेछ कि मलाई फेरि यस्तो भिडियो बनाउन मलाई उत्साहित गराउनेछ साथीहरू। आजको लागि यति नै, हस्त धन्यवाद, जय नेपाल, जय गोर्खा।